सबैलाई जय मसीह। आज बिहान मैले मत्ती 23:1-4 सम्म मनन गर्दै थिएँ र यो मनन गर्दा मैले सोच्दै थिएँ कि फरिसीहरू चाहिँ येशूसँग किन चिडिएका थिए, किन रिसाएका थिए तिनीहरू भनेर। अनि मत्ती 23:1-4 यसो लेखिएको छ, तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यसअनुसार गर्दैनन्। तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँला पनि छुँदैनन्। त्यस्तै यहाँ 5-7 पदमा पनि लेखिएको छ, तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्नो निधार र नाडीमा व्यवस्था पत्री ठुलो बनाउँछन् र आफ्नो वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानको स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्दछन् र मानिसहरूले गुरु भनेको रुचाउँदछन्। येशूले चाहिँ मानिसहरूलाई चाहिँ फरिसीहरूको विषयमा यस्तो भन्दै हुनुहुन्थ्यो। र फरिसीहरू चाहिँ येशूसँग किन चिडिएका थिए भनेर मैले सोच्दै गर्दा थुप्रै कारणहरू हुन सक्छन्, तर एउटा चाहिँ किनकि उहाँले चाहिँ तिनीहरूको हृदयलाई उदाङ्गो बनाइदिनु भएको थियो। उहाँले तिनीहरूको हृदयमा भएको भ्रष्टतालाई अगाडि ल्याइदिनुहुन्थ्यो। तर अफसोस, फरिसीहरू पश्चाताप गर्नको सट्टा बरु ख्रीष्टको विरोध गर्दै ख्रीष्टलाई विरोधीको रूपमा हेर्न थाल्दथे। उहाँले सत्य कुरा भन्नुभयो र फरिसीहरू सत्यलाई बुझ्न छोडेर बरु मानिसहरू येशूको पछि लागेको देखेर ईर्ष्या गर्दै सत्यभन्दा आफ्नो हृदयको घमण्डको कारण चाहिँ अन्धा भइकन सत्यताको विरोध गर्दै थिए फरिसीहरूले। अनि आज हामीलाई ख्रीष्टको वचन सत्य हो भनी जान्दा जान्दै पनि कतिचोटि हामी आफै पनि तर्क गर्ने गर्छौँ, विरोध गर्छौँ, किनकि हामीलाई डर छ त्यो हाम्रो भ्रष्टता देखिने हो कि भनेर। हामी हाम्रो भ्रष्टतालाई लुकाउन खोज्दैछौँ। कतिचोटि त हाम्रो असल कामहरूको खोक्रो र झुक्क्याउने वस्त्रले हामी हाम्रो हृदयको भ्रष्टतालाई लुकाउन खोज्दछौँ। यस्तै एउटा घटना म यहाँ तपाईँहरूको बिचमा भन्न चाहन्छु। एकजना निकै विद्वान मानिस भारतमा धेरै वर्ष पहिला एउटा तलाउमा पौडिनको लागि गएछ। उनी त्यो तलाउमा डुब्की मार्दै अनि पौड्दै थिए। बिहानको झिसमिसे थियो। तलाउको पारिपट्टि उनले एक महिलाको आकृति देखे। उनी आकर्षित भए र उनको हृदयले यो गलत हो भनेर जान्दा जान्दै पनि उनी त्यस स्त्रीतर्फ पौड्दै गए। अलि नजिकै पुगेपछि उनले देखे कि ती स्त्री पनि झिसमिसेमा नुहाउनको लागि आएको रहेछ। कौतूहल हुँदै उनी त्यस स्त्रीको छेउमा पौड्दै जाँदा उनले देखे ती स्त्रीले आफ्नो वस्त्र फुकाल्दा यति भयानक र डरलाग्दो दृश्य उनले देखे। ती स्त्रीलाई कुष्ठरोग लागेको रहेछ। उनको शरीर कोडी रहेछ र उसको अनुहारमा नाक पनि झरिसकेको र छाला डरलाग्दो भएको रहेछ। ती विद्वान कहालिँदै डराए र त्यहाँबाट भागे र सोचे कि उनले त्यस बखत त्यो स्त्रीको भयानक रूप होइन, तर उनको आफ्नो हृदयको भयानक भ्रष्टतालाई चाहिँ देखेका रहेछन् र उनी पश्चाताप गर्न थाले, किनकि उनले त्यो स्त्रीलाई देख्दै गर्दाखेरि त्यो स्त्रीको कुरूप होइन, तर आफ्नो हृदयको भ्रष्टता, त्यो कुरूपतालाई चाहिँ उनले महसुस गरे। अनि रोमी 3:23 भन्दछ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा सम्ममा पुग्नबाट चुकेका छन्। रोमी 3:23। र हामीले कसैले पनि झुक्क्याउन सक्दैनौँ। हामी सबैजना पापी हौँ। हामी सबैले अधर्मका कामहरू गरेकै छौँ। हामी जन्मदै मानिस चाहिँ पापी नै थियौँ। र यशैया 64:6 भन्दछ, हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर चुत्रा चाहिँ छन्। हामी सबै पात चाहिँ ओइलाइहाल्छौँ र हाम्रो पापले हामीलाई बतास चाहिँ उडाइलाँदछ। आज यी पदहरूले हामीलाई फेरि पनि दोषी ठहराइरहेको छ कि हामी चाहिँ पापमा थियौँ र अरू कोही पनि छैन, तर हाम्रो हृदयको साँचो अवस्था, यो पापमय अवस्था केवल ख्रीष्टले मात्र देखाउन सक्नुहुन्छ हामीलाई, र हामीलाई बचाउन सक्ने पनि ख्रीष्ट येशू मात्र हुनुहुन्छ। यो अशुद्धताबाट, यो पापको दासत्वबाट उम्कने अरू कुनै बाटो छैन, तर केवल ख्रीष्टको बलिदानद्वारा मात्रै हामी चाहिँ यो दासत्वबाट उम्कन सक्दछौँ। वचनले भन्दछ यूहन्ना 14:16 कि बाटो, सत्य र जीवन म नै हुँ, येशूले भन्नुभयो, र मद्वारा बाहेक कोही पनि पिताकोमा जान सक्दैन। एउटा मात्रै बाटो दिएको छ र त्यो बाटो साँघुरो छ, ढोका साँघुरो छ र त्यसबाट मात्रै हामी भएर जान सक्दछौँ।
त्यो क्रुसको बाटो हो र त्यो क्रुसको बाटोमा हिँड्दाखेरि हामीलाई अप्ठ्यारोहरू हुनसक्छ। कतिचोटि हाम्रो हृदयका भ्रष्टताहरू हामीले देख्दाखेरि हामीलाई यसबाट भाग्न मन लाग्ला, तर होसियार रहौँ, हामी भाग्ने होइन, सत्यताबाट भाग्ने होइन, तर हाम्रो हृदयको त्यो कुरूपतालाई, त्यो भ्रष्टतालाई हामी स्वीकारौँ र भनौँ, प्रभु येशू मलाई तपाईँको खाँचो छ र तपाईँ आउनुहोस् र तपाईँले मात्र मलाई सहायता गर्न सक्नुहुन्छ, किनकि बाटो, सत्य र जीवन ख्रीष्ट येशू मात्र हुनुहुन्छ। अनि आज पवित्र आत्माले यदि तपाईँको हृदयमा, मेरो हृदयमा चाहिँ, हाम्रो हृदयलाई चाहिँ उदाङ्गो बनाउँदै हुनुहुन्छ भने यसबाट हामी भाग्ने कोसिस नगरौँ, तर यसलाई स्वीकारौँ र परमप्रभुतिर हामी फर्कौँ। प्रभुलाई धन्यवाद होस्।